केही छ क्वेसन?
हेर्नु न, अब विद्युतको कुरा गर्नु न, विद्युतको सुरुमा हेर्नु न यहाँ के अरे अर्को निर्देशक नियुक्त भएको कति दिन भयो र?
ल ठिक छ, ठिक छ। हप्ता दिन, 2 हप्ता।
2-3 हप्ता त्यस्तै भयो होला। यहाँ 5 अरबको घाटा भनेर यहाँ
कुलमान हुँदा 8 अरब नाफा, ऊ भएपछि यो चाहिँ यो चरित्र भने चाहिँ जहाँसम्म लाग्छ कुलमान घिसिङ त्यति कमजोर धरातलमा उभिएको मान्छे हो जस्तो लाग्दैन क्या।
नापा 5 अरबको घाटा होइन।
कुलमान घिसिङले हुँदै नभएको नाफालाई चाहिँ नाफा भनेको होइन क्या। त्यो विविध होला, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने पक्षहरू धेरै होलान्। ऊ हुँदा चाहिँ नाफा, ऊ बाहिरिएपछि, उहाँ बाहिरिएपछि घाटा भन्ने त्यस्तो कदापि हुनै सक्दैन क्या।
हो।
कुलमान घिसिङले के उसो भए आफू बाहिरिँदै गर्दा सबै फाइदा लगेर गयो त, कसरी घाटा भयो त्यो पनि त प्रमाणित गर्नु पर्यो नि त जनतालाई त। अहिले श्वेतपत्र जारी गर्दैमा यो सबै कुरा हुने त होइन। यो अहिले कस्तो भइदियो भने नेपालको राजनीति र ब्युरोक्रेसी चाहिँ आफू बाहेक अरू सही छैन र अरू गलत छ, आफू सही छ भन्ने प्रमाणित गर्नको लागि हदैसम्मको हरकत पनि गर्ने भयो क्या। यो अहिले जुन नयाँ एमडीले, प्राधिकरणको एमडीले गरेको हरकत पनि त्यही हो। आजको फाइट होइन उहाँहरू दुईजनाको, व्यक्तिगत रूपमा सरकारले गरेको नियुक्ति हो नि त उहाँ दुवैजनालाई।
हो।
एउटा सरकारले नियुक्ति गर्यो, अर्को सरकारले हटाइदियो, अर्को सरकारले नियुक्ति गर्यो, फेरि अर्को सरकारले हटाइदियो।
हटाइदियो।
यो सामान्य प्रक्रिया नै हो। अब कुलमानै हुनुपर्छ भन्ने पनि अनिवार्य शर्त होइन, तर कुलमानले जतिको जनताको विश्वास जितेर काम त गरिदिनु पर्यो नि त।
होइन।
आफू त्यहाँ आउन बहाली हुन पाएको छैन, एक महिना भएको छैन, अनि चाहिँ विद्युत प्राधिकरण घाटामा छ भने अनि अघोषित लोड सेडिङ गरेर हुन्छ भने कस्तो ठाडे छ क्या होइन। ऊर्जा मन्त्रीको कुरा सुन्दा पनि त्यस्तै रिस उठ्दो छ होइन। कान्छारामले त, कान्छाराम राज्य मन्त्रीको त मन्त्री नै चट भयो होइन।
मन्त्री नै बर्खास्त गरिदियो होइन।
अब कुलमानको पक्षमा बोल्दा वास्तवमा विद्युत प्राधिकरण क्यास फ्लोमा चाहिँ, क्यासमा चाहिँ नाफा छैन होला, भनौँ क्यास चाहिँ प्राधिकरणभित्र खेल्ने क्यास चाहिँ नहोला, त्यो त लगानीको रूपमा छ नि त।
हो हो।
कुलमान आफैले पनि भनेको छ नि, जति पनि छ हामी फाइदा हो त्यो लगानीमा छ भनेको छ नि त।
कन्स्ट्रक्सन कति हुँदैछ भन्ने हो हो हो।
अनि लगानी गरेपछि त्यो त त्योभन्दा बढी फाइदा भएर आउने कुरा हो नि त।
त्यो त एसएसमा गयो।
अनि आज क्यासमा पैसा छैन भन्दैमा अनि घाटामा छ भनेर त्यस्तो गरेर हुन्छ त। यो त अस्ति एउटा त्यहाँ पत्रकारले सोध्दै थियो क्या श्वेतपत्र जारी गर्ने बेलामा, त्यो उहाँ पत्रकारको प्रश्न चाहिँ के थियो भने लोड सेडिङको तालिका कहिले सार्वजनिक गर्ने होइन, अनि लोड सेडिङ यो अघोषित लोड सेडिङ किन भइरहेछ, कुलमान गएपछि किन, त्यो जवाफ सुन्नु न, त्यो खालको जवाफ होइन नि त होइन।
कहिले
जसले जेसुकै भने पनि कुलमानले राम्रो काम गरेको छ, एप्रिसिएट गर्नै पर्छ। जनतालाई हिजो प्राधिकरणको स्थिति के थियो, आज के छ, कुन ठाउँमा पुर्याएको छ, राइट म्यान राइट प्लेसमा हुँदाखेरिको परिणाम हो।
यस।
र यसै गरी प्राधिकरणमा पनि आज कुलमान नहोला, छैन, कुलमान जस्तै मान्छे आएर काम गर्यो भने त्यसमा समस्या छैन। हितेन्द्रले काम गर्नै सक्दैन भन्ने कुरो होइन, गर्न सकिन्छ, तर कुलमानको भन्दा बेटर गर्न सकेला।
भन्ने होइन, गर्न सकिन्छ।
कसरी चुवाट रोक्ने, कसरी नियन्त्रण गर्ने, कसरी विस्तार गर्ने, कसरी चाहिँ सेवा दिने भन्ने सोध्नु पऱ्यो नि।
सेवा दिने।
यहाँ चाहिँ कस्तो भइदियो भने राजनीतिक नियुक्तिहरू चाहिँ त्यो राजनीतिक नियुक्ति चाहिँ कसरी आइदियो भने त्यो नियुक्तिकर्ता या सरकारको चाहिँ त्यो कसरी खुसी, सरकारलाई कसरी खुसी बनाउन सकिन्छ, सरकारको चाहना के छ, कुनै एउटा व्यक्तिको ठेक्कापट्टाको कुरा होला होइन, लाभको, व्यक्तिगत लाभको कुरा होला, त्यो चाहिँ कसरी परिपूर्ति गरिदिने र आफू कसरी टिक्ने भन्नेमा मात्रै गएको हरेक नियुक्तिहरू।
हिजो 4 वर्षसम्म कुलमानले होइन त्यसको पुरै बन्द गरिरहेको त्यो पालहरू चाहिँ कसरी खुलाउने भन्ने खालकोमा गइरहेछ जस्तो छ कि।
त्यही त, यो कुनै पनि मानेमा कुलमानको विरुद्धमा हामी जान सक्दैनौँ। ऊ चाहिँ हिजो थाहा छँदैछ 72 भन्दा अगाडिसम्मै हो क्यारे नेपालमा धेरै समय लोड सेडिङ हुन्थ्यो। तपाईँ सायद तपाईँ पनि टुकीमै पढेर आउनुभयो होला, म नि टुकीमै पढेर नाकमा कालो हुन्थ्यो है, बिहान यस्तै उठ्यो यस्तै हेर्दा कालो हुन्थ्यो होइन, आँखा रातो हुन्थ्यो।
टुकीमै पढेर आएको। हो हो हो
टुकीबाट चाहिँ लाइटमा बिजुली बत्तीमा लगेको कुलमानले नै हो, इभन मेरै गाउँमा पनि।
हो हो।
त्यसले गर्दाखेरि यहाँ अहिले जति पनि भ्रम र अफवाह र कुलमानलाई गलत देखाउने दृष्टान्त रचिएको छ, यो धेरै दिन टिक्दैन, जनताले बुझेको छ। अघोषित लोड सेडिङ गरेर बसिरहेको छ, बरु सेडिङ तालिका सार्वजनिक गर न यार, के ठुलो कुरो भयो त? सकेन त म्यानेजमेन्ट गर्नु पर्यो त, अब के गर्नु त?
त्यो झुटो झुटो उत्तरहरू दिएर होइन जनतालाई किन
म झुटो किन त्यो म ठिक छु म ठिक छु किन भनिरहनु पर्यो त झुटो गरेर?
बेकुफ बनिरहेको कि होइन?
त्यो होइन।